भजे वज्रेकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सुपिच्चगुच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्। ॐ शिवशङ्कर ॐ शक्तिवल्लभाय रक्षां रक्षां रक्षां। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्या महाकाल ओंकार ममलेश्वरं परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विशेषं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुश्रीणेशं शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं प्राप्त पठेन्नर सप्तजन्मकृतं पाप स्मरणे न विनश्यति। अमेरिका नेपाल टेलिभिजन हेरेर बस्नुभएका यो कथाहरू तपाईँहरूले सुन्नुभयो भने तपाईँलाई 7 जन्मको समेत एकाग्र भएर ध्यानचित्त भएर श्रवण गर्नुहोस्। तपाईँलाई 7 जन्मको समेत पापहरू नष्ट हुन्छ। र म अब तपाईँलाई अष्टमौँ अध्यायको कथा भन्न गइरहेको छु। ध्यानपूर्वक 10 औँला जोडेर यहाँहरूले यो अमृतमय कर्णपान रसपान गर्नुहोस्। अब सुरु हुन्छ अष्टम अध्यायको कथा श्रवण। ॐ कैलाशपति शम्भो भगवान श्री पशुपतिनाथ की जय। जगदम्बिका माता पार्वती जय होस्। काली काली महाकाली कालिके परमेश्वरी सर्वानन्दकरे देवी नारायणी नमस्ते। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तुन्वन्ति दिव्यै तवै भेदै साङ्कपदो कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगति मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलपु शुक्ला वरामल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यवसाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमार याज्ञ गर्नुहुन्छ। हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य सबैले हाहाकार गरे। 10 दिशामा भागी एउटाले अर्कोसित रुन थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टेक्न सक्नुहुन्थ्यो, त्यस्तो चक्रधारी समेत भागे भने हाम्रो के पराक्रम के काम लाग्छ। यस्तो कुरा गर्दा सबै आफ्ना घरतिर लागे। सबै विपक्षी कुलेलाम भएको देखेर महावीर वीरभद्र रिसले ओठ टोक्दै राता राता आँखा पार्दै गरुडका झैँ रिसाउँदै वर्षाकालको मेघ गर्जे झैँ गर्जँदै दक्षमाथि जाइ लागे। दक्ष प्रजापतिको टुप्पी समाए, भुइँमा पछारेर बोध गराएर, हे पापिष्टे, तैँले महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, तँ जस्ता पापी अरू यस संसारमा कोही छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनी थिइस्। त्यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? अब आफ्ना आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचाए। तेरो यज्ञ शङ्कर नभई कसले पूर्ण गर्दो रहेछ? हेरौँ त, अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष होला भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी।
दुष्ट संहार गरेको देखेर महाकाली, नन्दाभृङ्गी, चतुर्षष्ठी योगिनी, भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिवनिन्दक दक्षको नाश गर्यौ। हे वीर, तिमी समान बलियो त्रिभुवनमा अनि दुर्लभ, अति दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि, बिराणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसकी आँधीले केराको थाम ढलाए झैँ भूमिमा ढली मूर्छा परिन्। एकैछिनमा चेष्टा भएर आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कता गयौ? हे जगदीश्वर, महादेवको निन्दा गरी यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्र सीता बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म पनि छैन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईँको के नाम चल्ला? मलाई विधवा नतुल्लाई मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। वीरभद्र, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। तिमी कस्तो भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सबै तिमी नै हो। हे भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिको सबै अपराध मूर्ख जानी क्षमा गरी पतिदान देऊ। वीराणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फुल वर्षाएर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताए वीराणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। वीराणीले शोक गरेको र देवताहरूले भनेको कुरो सुनेर वीरभद्रलाई साह्रै दया लागेर वीराणीको मुख हेरी भन्न लागे, हे वीराणी, तेरा तुतिले प्रसन्न भए, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरी बिउताइदिन्छु, किनभने त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर वीराणीले हवस् भनी अञ्जली बाँधी उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याए पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि वीराणीले छाकमुख बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीहरूलाई दण्डवत गरेर आफ्नो घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता, यक्ष, किन्दर्व, दानव, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरे। भूत, प्रेत, पिशाच, नन्दी, भृङ्गी, प्रथम गण आदि सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे। महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्वादि कोटी कोटी सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेपछि उसकी स्त्री वीराणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो अनि यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिको जीवन दान दिएर आए भन्ने बिन्ती गर्दा भए। तब महादेव खुसी भएर भन्न थाल्नुभयो, हे वीरभद्र, महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, ताहा उपरान्त महादेवले आफ्नै प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसाले। हा हा सतीदेवी, कैलाश शून्य तुल्याए, मलाई एक्लै यस्तो अवस्थामा पालेर कता गयौ भनी धैर्य छोडी भैँमा ढली मूर्छा भए। केही बेरमा चेष्टा भएर, हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरो अगाडि बसी मैले भनेका कथा सुनिरहन्थ्यौ, अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्र धारा आँसु बगाउँदै फेरि भन्नुहुन्छ, विषभाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राख्दैथ्यौ, अब ती सबैको रक्षा को गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरो पाउ धुन चाँडै आउँथ्यौ, अब कोही धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले आँखामा काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले मोही खाने, कहिले रुने, यस्ता अनेक तरहको शोक विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकी बौला जस्तो भएर पृथ्वीको भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन। निदाए जस्तो भएर शिवको पीठमा रहिरहिन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुल्ठुला ऋषि मुनिहरूले ज्ञानकुण्डका विषयमा बहस गरिरहेका थिए। त्यसबेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीको साथमा उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उसको स्तुति गरे। त्यसका बाद प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्ना आसनमा बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। त्यस्तो देखेर दक्ष अत्यन्त क्रुद्ध भयो। सभाको मध्यमा सबलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कहेर करायो कि यो पाखण्डी दुर्जन पापी पगला ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नसेबाज हमेसा स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन, यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमी अब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताको साथ भाग पाउने छैन। यस्तो भनेर नन्दीश्वरका आँखा राता राता भएर उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि यस्तो सुनेर नन्दीश्वरका आँखा राता राता भए, उनले खुब हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, ए दुष्ट बुद्धि भएको दक्ष, के त शिवतत्त्वलाई जान्दैनस्? यी जो तैँले भृगु आदि ऋषि मुनिहरूको बिचमा महाप्रभु शिवजीको उपास गरिस्, यो तेरो घमण्डले हो। अब म पनि शिवको प्रभावले तँलाई श्राप दिन्छु कि तँसहित सारा ब्राह्मणले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रुद्ध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभएको, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन, तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुनै सक्दैन। अब तिमी शान्त हो। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना आफ्ना सबै गणमा साथमा लिएर आफ्नो धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिव निन्दा कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा सुनाउने छु। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथयाम महादेव पृथ्वी भ्रमणम नामो अष्टमो अध्याय। हरि।
उपनयतु मङ्गलं वः सकल जन्मङ्गलालय श्रीमानः दिनकर किरण निबोधित नव नलिन दलनि वीक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी दशयो क्षोभरयितु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः या कुन्देन तुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् एतत् इति। पशूनां पतिं पापनाशं परेशं गजेन्द्रस्य कीर्तिं वसनं वरेण्यं जटाजूटमध्ये स्फुरदाङ्गमालिं महादेवमेकं स्मरामि मुरारिं महेशं सुरेशं सुरार्तिनाशं विभुं विश्वनाथं विभूत्यङ्गभूखं विरूपाक्षमिन्दर्ग वह्नित्रिनेत्रं सदानन्दमीडे प्रभुं पञ्चवक्त्रम्। ॐ कैलासपति शम्भो भगवान् शिवशक्ति स्वरूपाय नमो नमः।